को शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम निर्मला घिमिरे।
तपाईँले यो सब्जी खेती कति जमिनमा गर्नुभएको छ, कति कट्ठामा लगाउनु भएको छ?
लगभग 4 कट्ठामा छ अब।
के के लगाउनु भएको छ यहाँ?
मैले मिटरे बोडी लगाएको छ, पोथ्रे बोडी छ अनि भेन्डी लगाएको छ।
हजुर।
त्यति 3वटा सब्जी मात्रै लगाएको छ।
जस्तो अहिले सब्जी खेतीमा बढी विषादीहरू प्रयोग गरिन्छ, विषादीको प्रयोगले चाहिँ बढी उत्पादन लिन सकिन्छ भन्ने एक किसिमको धारणा छ। तपाईँ चाहिँ कस्तो उत्पादन गर्नुहुन्छ, के छ यो उत्पादनमा?
यो उत्पादनमा मेरो चाहिँ यो एउटा पासो छ, हजुरले अगाडि यहाँनिर यसलाई फेरोमोन प्याड भन्दो रहेछ।
हजुर।
यो झुन्डाएपछि चाहिँ अटोमेटिक किरा यो पासोभित्रै गएर पस्दो रहेछन्। अनि अरू भनेको मैले जुन सब्जी रोपेको छ सब्जीको साइडमा फेदमा कमिलाको दबाई हाल्ने गरेको छ। अरू मेरो सब्जीमा खासै विषादी छैन,
जस्तो भिटामिनहरू तपाईँ हान्नुहुन्न,
भिटामिन हालेको छैन। भिटामिनमा जति सक्दो बढी मैले एकदम कुखुराको सुली र गोबर मल प्रयोग गरेको छ। अटोमेटिक त्यत्तिकै फलिराखेको छ,
मल पनि तपाईँ रासायनिक मल प्रयोग गर्नुहुन्न।
गरेको छैन।
जस्तो यो उत्पादन कतिको लिन सक्नुभयो, फाइदाजनक छ या कस्तो छ सब्जी खेतीमा, छोटो बताइदिनुहोस् न।
अहिले चाहिँ अब यो असार साउन भदौ भनेको चाहिँ एकदम सब्जीको अनिकालको बेला पर्दो रहेछ, दुःखको बेला। त्यतिखेर मैले पहिलाको भन्दा अत्यन्तै धेरै राम्रो दाम लिएको रहेछु। व्यापारीले पनि मलाई केजीको 80ले दिनुहुन्छ। फाटफुटे मैले बारीबाटै भेन्डी, करेला, बोडी 100ले दिइराखेको छु। अत्यन्तै धेरै राम्रो आम्दानी भइराखेको छ।
जस्तो सब्जी खेतीमा त विभिन्न प्रविधि प्रयोग गर्छन्, प्लास्टिकहरू, प्लास्टिक टनेलहरूको पनि प्रयोग गरेको देखिन्छ। तपाईँले त केही प्रयोग गर्नु भएको छैन?
मैले केही प्रयोग गरेको छैन। मल्चिङ भन्छ होइन, मल्चिङ लगाउँदा अलि धेरै खर्च हुने भयो। अब भोलि सब्जीबाट कति आम्दानी हुन्छ भन्ने मलाई थाहा थिएन। मेरो यो सुरुपल्टको खेती हो होइन, त्यस कारणले गर्दा हप्ता दिनमा आएको झारलाई म आफै उखेलिराखेको छु।
हजुर।
मैले त्यस्तो झारलाई गर्ने केही प्रयोग गरेको छुइनँ,
सामान्य प्रविधिबाटै तपाईँले खेती गरिरहनु भएको छ।
गरिराखेको छु।
यहाँको माटो कतिको उर्वर भएको तपाईँले पाउनुभयो?
जस मैले अन्त पनि खेती गरेँ। अन्त खेती गर्दाखेरि यो अन्तको तुलनामा यो माटो चाहिँ अत्यन्तै कालो, बलौटे माटो, कालो माटो, पानी नअडिने, पानी परेको पानी पनि सोसिहाल्ने अत्यन्तै उर्वरायुक्त माटो मैले महसुस गरेको छु।
अरू खेती र सब्जी खेतीमा के फरक पाउनुभयो तपाईँले?
मेहनत सुरुमा ड्याङ काट्दा चाहिँ अत्यन्तै धेरै मेहनत गर्नु पर्यो।
हजुर।
त्यसमा चाहिँ मैले सहयोगी पनि निकै धेरै लगाएँ। त्यस पछाडि खासै परेको छैन।
यहाँको परिचय दिनु न।
मेरो नाम सन्तोष देवान हो, सुलासुली 3 वडा नम्बर चाँजोखोला डिपमा पर्छ घर चाहिँ।
यो कुन जातको बोडी हो यो?
यसलाई पोथ्रे र पोथ्रे अनि प्रचलित चाहिँ अल्छे बोडी भन्छ हौ।
ए, के छ यो बोडी को बजार भाउ अहिले कसरी छ, कसरी तपाईँहरूले बेच्दै हुनुहुन्छ?
अब अहिलेको सिजन तरकारीको अभावले गर्दाखेरि अहिले बजारमा चाहिँ हामी हुन्डीमुनि निधारे 100 रुपियाँले दिन्छौँ।
हजुर।
उनीहरूले बेच्दा 120, 130 यसरी बेच्छन्। यस बजार अहिलेको भाउमा चाहिँ बजार घुमाइराख्नु पर्दैन, साइकलमा लाएर घुमाइराख्नु चाहिँ पर्दैन, ढ्याक्कै दियो ढ्याक्कै आयो।
तपाईँहरूले यहाँबाट बिक्री गर्ने भनेको व्यापारीहरूलाई हुन्छ।
व्यापारीहरूलाई।
यो उत्पादन गर्नको लागि, निकाल्नको लागि कतिको मेहनत गर्नुपर्छ, थोरै बताइदिनुहोस् न।
मिहिनेत त मिहिनेतै गर्नुपर्छ। यतिखेरको समयमा किराले धेरै नोक्सान गर्छ। खेतीको समयमा यस्ता खालको किराले खाइदिन्छ। अलि खेती, यो धान खेतीले गर्दाखेरि यसलाई स्याहार पुग्दैन, तर यसलाई ध्यान आकर्षित गरेर खेती गर्दा चाहिँ निकै नाफा नै हुँदो रहेछ हौ। किसानीलाई फाइदै हुँदो रहेछ यतिखेरको बोडी निकाल्नु पर्दा चाहिँ।
अरू खेती गर्नभन्दा यो खेती गर्न सजिलो र फाइदाजनक छ कि कस्तो छ?
अब यो पोथ्रे बोडी, अल्छे बोडी चाहिँ यो मिटारे भन्दा चाहिँ धेरै सस्तो। यसलाई थाङ्रा पनि चाहिएन, मल र गोडमेल गऱ्यो भने चाहिँ यसलाई केही पनि चाहिएन।
हजुर।
यो मिटारेलाई चाहिँ अलिक खर्चिलो लाग्दो रहेछ, पैसा पनि गयो यसमा, बाँसहरू चाहियो, डोरी चाहियो, के गयो, जनसङ्ख्या चाहियो यसमा चाहिँ।
हजुर।
यसमा चाहिँ रोपेपछि सक्यो। यसमा मान्छेलाई थाङ्रा फाङ्रा लाउनु परेन, यति आउँछ। फेद फेदमा पत्ताहरू चाहिँ चुडाएर फ्याल्नु पर्दैछ, पत्ता फ्यालेन भने चाहिँ किराले धेरै आक्रमण गर्दो रहेछ।
तपाईँ युवा हुनुहुन्छ, अहिले नेपालमा के छ भने युवाहरू सबै विदेशतिर जाने कमाउने ध्यानमा हुन्छन्। तपाईँ चाहिँ सब्जी खेती, बोडी खेती गर्नुहुन्छ, के तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब विदेशै गए पनि त्यही खाने हो, लगाउने हो। सम्पत्ति कसले धेरै कमाएर पनि लाने होइन, बास एक छाक खानु पुग्यो भने गाउँ छिमेकमा यसरी तरकारी फलाइयो, बाँडियो, खाइयो, यसमै सन्तुष्ट छौँ हामी चाहिँ।
सब्जी खेती गर्ने किसानहरूलाई हाम्रो चुलाचुली गाउँपालिकाको स्थानीय सरकारले कतिको सहयोग गर्छ र कस्तो अपेक्षा राख्नु भएको छ किसानहरूको तर्फबाट?
चुलाचुली गाउँपालिकाले सब्जी खेती, अर्ग्यानिक सब्जी खेतीलाई सहयोग गर्दै आएको चाहिँ छ यता कता सुन्दाखेरि होइन, बजेट पनि आइरहेको छ।
हजुर हजुर
गाउँपालिकाले सहयोग गर्दै गर्दा अझै कुना काप्चामा सब्जी खेती गर्ने किसानहरूमाथि चाहिँ गाउँपालिकाले अनुगमन गरेको छैन।
हजुर।
को वास्तविक अर्ग्यानिक सब्जी खेती गर्ने त्यो किसानलाई गाउँपालिकाले, स्थानीय सरकारले चिन्न सकेको पनि छैन र त्यस्ता किसानहरू गाउँपालिकाले चिनोस्, यसो मल बिउ बिजनहरू, औजारहरू, अलिअलि अनुदानहरू सहयोग गरे हुन्थ्यो। बाँझा जमिनहरूलाई जोतखन गरेर मलजल गरेर गाउँघरमा उत्पादन भएको अर्ग्यानिक सब्जीहरू प्रयोग गरेर उत्पादन गरेका सब्जीहरूलाई गाउँपालिकाले यसो अनुगमन गरेर त्यस्ता किसानहरूलाई प्रलोभन जगाउन अलिअलि अनुगमन गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
कोपर छैन अहिले।
जस्तो तपाईँले अघि कुरा उठाउनु भयो, स्थानीय सरकारले बजेट खर्च गर्ने तर सही किसानमा चाहिँ खर्च नगर्ने भन्ने तपाईँको आशय हो?
त्यो पनि होइन, गाउँपालिकाले गरेको पनि होला, तर पनि अझै छुटपुट रहेका किसानहरूलाई पनि समेटोस् भन्ने चाहिँ हो,
विशेष गरी अर्ग्यानिक खेती गर्नेलाई अलिकति प्राथमिकता दियोस् भन्ने तपाईँको भनाइ।
दियोस् भन्ने हो। कति किसानहरूले सब्जी खेती गरेको, जस्तो अब यहाँ सन्तोष देवानले खेती गर्नुभएको छ, यो मैले सब्जी खेती गरेको अहिलेसम्म स्थानीय सरकारलाई थाहा नै छैन।
हजुर
मैले कृषि शाखामा पटक पटक मलाई प्राविधिक ज्ञान छैन, एकपल्ट आउनुहोस् न हेरिदिनुहोस् भन्दा पनि कृषि शाखाले खासै ध्यान दिनु भएन होइन।
हजुर।
र त्यस्ता किसानहरूलाई चाहिँ गाउँपालिकाले पनि चिन्न सकोस् भन्ने हजुर मेरो चाहिँ।
जस्तो यो तरकारी खेतीको बजार कस्तो छ अहिले, बजारको विषयमा थोरै बताइदिनुहोस् न।
मेरो चाहिँ बजार के छ भन्नुहुन्छ भने मैले चाहिँ अहिलेसम्म लगभग बाहिर पठाएको छुइनँ।
हजुर।
मेरो आइतबारमा एकजना कार्की भाइ हुनुहुन्छ, उहाँले राख्नुहुन्छ, रितु अधिकारीले राख्नुहुन्छ, मङ्गल सिद्धिमा सावित्रा म्याडमले राख्नुहुन्छ, अनि भन्नुहुन्छ यहीँ घरमै आउनुहुन्छ किसानहरू झोला बोकेर।
भनेपछि तपाईँको उत्पादन सबै स्थानीय स्तरमै खपत हुन्छ।
स्थानीय स्तरमै खपत छ हजुर, मेरो बाहिर गइराख्नु परेको छैन। अब एकजना दुई बडा हिमा भट्टराई आउनुहुन्छ, उहाँले आफै लिएर जानुहुन्छ र यतै उतै डुलाएर बेच्नुहुन्छ, उहाँले पनि दमकतिर लानु। मेरो स्थानीय स्तरमै सबै खर्च छ, बिक्री भइरहेको छ।
भनेपछि उत्पादनको मात्रै आवश्यकता छ चुलाचुलीमा, बजारको त्यत्रो ठुलो खाँचो छैन।
छैन, मेरो लागि छैन।
अन्य सब्जी खेती गर्ने किसानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अन्य सब्जी खेती गर्ने किसानहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले पनि स्थानीय सरकारसँग सहयोग गरेर चुलाचुली गाउँपालिकामा उत्पादन भएका सब्जीहरूलाई चाहिँ अलिकति बजार व्यवस्थापन चुलाचुलीभित्रै गर्न पाए, अलिकति मिडियाहरूमा हाइलाइट गरेर प्रचार प्रसार गरेर भित्रै सप्लाई गर्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्छु म। किनभने हाम्रा गाउँघरका दाजुभाइहरू चाहिँ श्रीमतीले सब्जी भात पकाइसकेपछि झोला बोकेर दमकतिर जान्छन्, अनि किनेर ल्याउने के हो भन्दा बोडी भेन्डी उत्पादन भएको सब्जी चाहिँ त्यहीँ छ, त्यही सब्जी चाहिँ स्थानीय स्तरले उत्पादन गरेर दमक लान्छ। अनि हाम्रो दाजुभाइ चाहिँ सुइँ मोटरसाइकल चढेर गयो, अनि त्यही भेन्डी र बोडी करेला किनेर त्यहीँ ल्यायो। स्थानीय स्तरको चाहिँ खरिद गर्नु छैन, अनि बेचलियाताले कमिसन खान्छ, उसले आफ्नो तरिकाले आम्दानी बढाउँछ। यता किसान चाहिँ दुई पैसामा कमी गरेर दियो, ऊ चाहिँ लडेको लडै हुन्छ। अनि भर्सक स्थानीय स्तरमा उत्पादन भएको सब्जीलाई चाहिँ अलिकति हाइलाइट गरेर स्थानीय स्तरमै अर्ग्यानिक सब्जीहरूलाई चाहिँ समायोजन गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
चुलाचुलीमा उत्पादन पनि छ, उपभोक्ताहरू पनि हुनुहुन्छ, तर बीचमा बजारको अलिकति अभाव खड्किएको हो कि भन्ने तपाईँको महसुस?
हो त एकदम। जस्तो अरू अरू ठाउँमा जस्तो आइतबारेतिर पनि सब्जीहरू उत्पादन भइरहेछ, दमक जान्छ त्यो सब्जी।
हजुर हजुर।
अनि बेलुका हाम्रो गाउँको भाइहरू चाहिँ अब हटिया गयो, झोला बोकेर गयो, दमकबाट चाहिँ त्यही सब्जी उत्पादक किसानले लगेर व्यापारीलाई दियो। अनि किसानहरू चाहिँ त्यो व्यापारीसँग गयो क्या, डाइरेक्ट उत्पादन गर्ने किसानसँग चाहिँ आउनुहुन्न, व्यापारीसँग चाहिँ जानुहुन्छ क्या। त्यसलाई चाहिँ अलिकति गाउँपालिकाले प्रचार प्रसार गरेर हाइलाइट गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।